नमस्कार सबैजनामा, स्वागत छ तपाईहरुलाई यो नयाँ भ्लगमा। आज हामी दक्षिणकाली मन्दिरतर्फ जाँदैछौँ। नेपालको सबैभन्दा शक्तिशाली र प्रसिद्ध शक्तिपीठहरूमध्ये एक दक्षिणकाली मन्दिरतर्फ हामी चाहिँ आज बिहानै जाँदैछौँ। बिहानै चाँडै गयो भने चाहिँ पूजा गर्नको लागि त्यति लाइन बस्नु पर्दैन। त्यही भएर हामी चाहिँ चाँडै 5 बजीतिर नै निक्लियौँ। बिहानको चिसो मौसममा बाइकमा सरर हावा खाएर प्रकृतिको सुन्दर मनमोहक दृश्य हेर्दै गफ गर्दै राइड गर्नुको मजा नै छुट्टै हुन्छ। पहिला पहिला सानो बेलामा चाहिँ बसमा चढेर आउने जाने गर्थ्यौँ। त्यतिखेर चाहिँ हामीलाई दक्षिणकाली पुगेर आउँदाखेरि चाहिँ दिनभरि नै लाग्थ्यो। तर हिजो आज चाहिँ पानी परेर जस्तै छ, एकछिनमा गयो एकैछिनमा आइहाल्यो। र एउटा कुरा चाहिँ मलाई के भन्नु मन छ भने तपाईहरूलाई यो मन्दिरको बारेमा कतिसम्म जानकारी छ? तपाईहरू प्राय सबैजनालाई दक्षिणकाली मन्दिरमा पूजा गर्ने र मनोकामना पूर्ण हुने यति कुरा मात्र तपाईहरूलाई थाहा होला, यति कुरा मात्र तपाईँले जान्नुभएको होला। के लाग्छ तपाईँलाई? कहिले सोच्नु भएको छ दक्षिणकाली मन्दिरको नाम दक्षिणकाली भनेर कसरी रह्यो? यो मन्दिर कसले बनायो, कहिले बनायो, यहाँ हजारौं भक्तजनहरू किन दर्शन गर्न आउँछन् अनि यहाँ हुने पूजा तथा परम्पराको वास्तविक इतिहास के हो? आजको यो भिडियोमा चाहिँ हामी दक्षिणकाली मन्दिरको बारेमा स्रोत साधनको आधारमा बुझ्नेछौँ है त। अब त्यसैले यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामी चाहिँ यता बाइकमा पार्किङ गरेर यसो कुरा गर्दै यहाँको दृश्य अवलोकन गर्दै मन्दिरतर्फ जाँदैछौँ। दक्षिणकाली मन्दिर चाहिँ काठमाडौँको केन्द्रबाट करिब 22देखि 23 किलोमिटरको दक्षिणतर्फ फर्पिङ हुँदै पहाडले घेरिएको अलिकति खाल्डो स्थानमा अवस्थित छ। अब यो नेपालको सबैभन्दा प्रसिद्ध शक्तिपीठहरूमध्ये एक हो, यो सबैलाई थाहा नै छ। अब विशेष गरी यहाँ चाहिँ शनिबार, मङ्गलबार र दशैंको समयमा त झन् खुट्टै टेक्न नसक्ने हजारौँ लाखौँ भक्तजनहरूको दर्शन हुन्छ, यहाँनिर दर्शनको लागि आउने गर्छन्। अब हामी चाहिँ यसरी जाँदै गर्दा यहाँका पूजा पसलका व्यापारीहरू चाहिँ हजुर यहाँबाट लैजानुहोस् न पूजाको सामग्री, पूजाको सामग्री चाहिएको हो भन्दै मबाट लिनुहोस् न, मबाट लिनुहोस् न भन्दै सबैजना के हातमा चाहिँ पानीको बोतल लिएर आउने गर्छन्। अब यो चाहिँ सायद उहाँहरूको मार्केटिङ होला। अब त्यसै गरी अर्को कुरा चाहिँ मलाई के अचम्म लाग्यो भन्दा यहाँ फोटो खिच्नुहोस् न भनेर भन्छन् नि, तान्न आउने जस्तो गर्छन् नि, हो यो चाहिँ धेरै नै छ यहाँनिर होइन। तर अर्को एउटा कुरा के भने अब यो फोटो चाहिँ पहिला पहिला चाहिँ फोटो खिच्ने एउटा ट्रेन्ड थियो होइन। त्यो बेलामा चाहिँ यसो फ्यामिलीको चाहिँ अब फ्यामिली घुम्न जाँदाखेरि चाहिँ हामीले ल फोटो खिचौँ न त एउटा चिनो भनेर चाहिँ फ्रेममा हालेर 5 मिनटमा 10 मिनटमा तयार गरिदिन्थ्यौँ भनेर उनीहरूले भन्थे। त्यस्तो खालको फोटो खिच्ने एउटा ट्रेन्ड थियो पहिला पहिला चाहिँ। तर अहिले चाहिँ यो बिजनेसले त्यति काम गर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब अहिले किन भन्दाखेरि अहिले त एआईले भिडियो नै बनाउन थालिसक्यो, रियल भिडियो जस्तै होइन। अब कसै कसैलाई चाहिँ यो बिजनेस आइडिया चाहिँ गरौँ जस्तो लाग्छ भन्दाखेरि गर्दा हुन्छ है। यसो हेर्दाखेरि चाहिँ यहाँ यो बिजनेस आइडियाले काम गर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी चाहिँ यहाँ विभिन्न यतै गाउँतिरमा बनेको अर्ग्यानिक खाद्यान्न, अचार, खुर्सानी हुन्छ नि, टिमुरहरू, दालहरू, विभिन्न खाद्य वस्तुहरू चाहिँ प्रायले किनेर लाने गर्छन्। यो चाहिँ किन भन्दाखेरि हामीले खाँदा पनि एउटा अर्ग्यानिक फिल आउँछ नि त, गाउँबाट ल्याएको भन्ने कुरा जस्तो हो। त्यो चाहिँ यहाँ व्यापार हुन्छ। अब यो चाहिँ राम्रै छ। अनि यही जाने क्रममा चाहिँ हामीले चाहिँ अब पूजा भाकलको चाहिँ पूजा सामग्री किन्नु पर्यो भनेको एउटा पूजा पसल सामानको कति भनेको सोधेको होइन। हामीले चाहिँ अब भाकलको लागि चाहिँ सामान एउटा किन्न पर्यो भनेर पूजा पसलमा गएर हामीले चाहिँ सोध्यौँ कि यो भाकलको सामानको चाहिँ कति हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1290 भन्नुभयो, लगभग 1300 नै भनौँ न। अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि एउटा पूजाको सामानमा केही पनि छैन है, सानो एउटा फुलको माला छ, दुई चारवटा फुलका थुङ्गाहरू छन्, एउटा नरिवल, एउटा धुप, जौतिल सानो सानो प्याकेटको छ त्यो पनि होइन, अनि एउटा सानो चुनरी मात्रै छ। यत्तिको चाहिँ 1290। अब यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब मलाई मात्र होइन तपाईँहरूलाई पनि लाग्न सक्छ होला, यो चाहिँ एकदमै महँगो भयो क्या। अब यो विषयमा यहाँको संस्था वा सम्बन्धित निकायले चाहिँ हेरविचार गर्नुपर्ने हो होइन। अब कसैलाई वास्तै छ छैन यो पनि मलाई थाहा छैन। अब यस्तो विषयमा चाहिँ बोल्नुपर्ने हो है। अब यही फुल चाहिँ मन्दिरमा जान्छ। अब हामीले यहाँबाट यो फुल लैजान्छौँ, यो सामग्रीहरू लैजान्छौँ, यही सामग्रीहरू मन्दिरमा जान्छ। मन्दिरबाट फेरि हामीले प्याकेट खोल्दैनौँ नि, त्यो प्याकेट सहित फेरि के त रिटर्न भएर यहीँ आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो आउँछ पनि, पक्कै आउँछ। अब यस्तो खालको व्यवसाय चाहिँ यहाँ हुँदो रहेछ। अब मलाई के लाग्यो भन्दाखेरि यो चाहिँ सर्वसाधारणलाई ठगी गर्ने माध्यम भयो होइन र। धर्मको नाममा व्यापार चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा हो। अब सम्बन्धित निकायले चाहिँ अब यस्तोमा चाहिँ ध्यान दिनुपर्ने हो। त्यसै गरी चाहिँ यहाँ उठेको चन्दा कता जान्छ, केमा प्रयोग हुन्छ, होइन, कस्तोमा प्रयोग भइरहेको छ, अब यस्तो विषयमा कसैलाई चासो दिँदैनन् पनि, हुँदैन पनि। र यस्तो कुराहरू तपाईँले चाहिँ सोच्नु भएको पनि थिएन होला नि, सायद सोच्नु भएको थियो र सोच्नु भएको थिएन होला नि। अब यो विषयमा पनि हामीले चाहिँ जानकार हुनुपर्ने हो, यो हाम्रो अधिकार पनि हो। अब यस्तो कुराहरू चाहिँ तपाईँहरूले पनि जानकारी राख्नुहोला र सम्बन्धित निकायले पनि यस विषयमा चासो देखाउनुहोला है। अब चाहिँ म तपाईँलाई दक्षिणकाली मन्दिर सम्बन्धी केही थाहा नभएको कुराहरू जानकारी दिन्छु। अब तपाईँलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तो कुराहरू चाहिँ म तपाईँलाई केही मैले थाहा पाएको र स्रोत साधन अनुसारबाट खोजेर मैले प्राप्त गरेको कुराहरू चाहिँ म तपाईँलाई बताउँछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला है त। दक्षिणकाली यो शब्द चाहिँ दुईवटा शब्द मिलेर बनेको छ। दक्षिण अर्थात् दक्षिण दिशा र काली अर्थात् देवी काली। यो मन्दिर काठमाडौँ उपत्यकाको दक्षिण भागमा अवस्थित भएकोले यसलाई चाहिँ दक्षिणतर्फको काली अर्थात् दक्षिणकाली भनिएको हो। र त्यसै गरी अर्को व्याख्या के छ भन्दाखेरि हिन्दू धर्म अनुसार दक्षिणकाली देवी कालीको करुणामय स्वरूप मानिन्छ। यस स्वरूपमा चाहिँ देवीको दायाँ हातहरू हुन्छ नि, त्यो दायाँ हातहरू चाहिँ आशीर्वाद र वरदान दिने मुद्रामा देखाइन्छ। हाम्रो हिन्दू धर्म अनुसार चाहिँ दक्षिण दिशा भनेको यमराजको दिशा हो। यसको मतलब देवी कालीको आराधना गर्ने भक्तहरूले चाहिँ मृत्युको भयमाथि चाहिँ विजय प्राप्त गर्छन् भन्ने मान्यता र विश्वास छ। त्यही भएर दक्षिणकालीको पूजा र आराधना गर्नाले मृत्युको भय हुँदैन भनिन्छ। र त्यसै गरी अर्को एउटा यस मन्दिरको इतिहासको कुरा गर्नुपर्दा यो मन्दिरको स्थापना मल्लकालमा भएको मानिन्छ। परम्परा अनुसार राजा प्रताप मल्लले चाहिँ राति सपनामा देवी कालीले दर्शन दिएर मलाई मूर्तिको स्वरूपमा चाहिँ प्रतिष्ठापित गरी मन्दिर निर्माण गर भनेर आदेश दिएकोले त्यसपछि राजाले चाहिँ यस मन्दिरको स्थापना निर्माण गरिएको हो भन्ने धार्मिक परम्परा छ। अब यो चाहिँ ठ्याक्कै भन्न म सक्दिनँ होइन, मैले चाहिँ स्रोत साधनबाट प्राप्त गरेको हो। अब केही स्रोतले चाहिँ यसलाई 14औं शताब्दीदेखि सुरु भएको हो भन्ने उल्लेख पनि पाइन्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। अब कुरा गरौँ यहाँ रहेको देवीको मूर्तिको बारे है त। अब मन्दिरभित्र रहेको मूर्ति कालो ढुङ्गाबाट बनेको छ र देवी काली भगवान शिवमाथि उभिएको स्वरूपमा चाहिँ देखिन्छन्। अब यो घटनाबारे चाहिँ कतिलाई थाहा होला नहोला, यो घटनाको बारेमा म केही मैले थाहा पाएको जानकारी दिन्छु है त। एकदम ध्यानपूर्वक सुन्नुहोस्, एकदम रोचक कहानी छ। एक समयमा एउटा असुर जसको नाम रक्तबीज नामको चाहिँ असुर थियो, त्यसले चाहिँ ब्रह्मासँग वरदान पाएकोले कोही पनि देवी देवताले उसलाई चाहिँ हराउन सक्ने अवस्था थिएन। अब त्यसको एक थोपा रगत चाहिँ धरतीमा पर्यो भने त्यस्तो अर्को रक्तबीज असुरहरू जन्मने वरदान थियो उसलाई चाहिँ, जसले गर्दा इन्द्रादि सबै देवी देवताहरूले चाहिँ हार मानेर दुर्गा माताको शरणमा गए र दुर्गा मातालाई सबै वृत्तान्त सुनाएपछि त्यो रक्तबीज असुरलाई चाहिँ मार्ने निर्णय गरिन् र माता दुर्गाले महाकालीको रूप लिइन्। अब त्यो महाकाली रूप यति खतरनाक, यति भयानक थियो कि सबै देवी देवताहरू चाहिँ डरले थरथर काप्न थाले र माता कालीले त्यो जति पनि रगतको थोपाबाट निक्लिएको रक्तबीज असुरहरूलाई चाहिँ नमारिकनै, अब मार्यो भने त रगत चुहियो भने त धरतीमा पऱ्यो भने त्यस्तो फेरि हजारौँ जन्मिन्छन्, नमारिकनै रगत चाहिँ धरतीमा खस्न नपाउँदै सर्लक सर्लक निल्नुभयो। यसरी लामो लामो जिब्रो निकाल्दै सबै असुरहरूलाई निल्दै गर्दा पुरै ब्रह्माण्ड नै के त काप्न थाले। अब उहाँको क्रोध देखेर कुनै पनि देवी देवता महाकालीको अगाडि उभिन सक्ने हिम्मत थिएन। ब्रह्माण्डको पुरै नष्ट हुन्छ कि भनेर सबै देवी देवता के गर्ने भनेर सबैजना अलमल्ल परे र त्यसपछि भगवान शिवको सामु गएर महाकालीको क्रोधको बारे विस्तृत रूपमा चाहिँ सबै कुरा भगवान शिवलाई सुनाउनु भयो। अब कहानी सुनाएपछि भगवान शिव खुद महाकालीको बाटोमा गएर चाहिँ उहाँको क्रोध शान्त पार्नको लागि चाहिँ उहाँ महाकाली जुन हिँडिरहेको बाटोमा गएर चाहिँ सुत्नुभयो। अब तब महाकालीले चाहिँ भगवान शिवको छातीमा टेक्नुभयो। जब उहाँले भगवान शिवको छातीमा टेक्नुभयो तब उहाँको होस आयो र यो पुरै ब्रह्माण्ड चाहिँ त्यतिखेर शान्त भएको भन्ने कुरा चाहिँ हाम्रो ग्रन्थमा पाइन्छ है। अब त्यसैले यो मूर्तिलाई चाहिँ हामीले शक्ति र करुणा बिचको सन्तुलनको सन्देश दिन्छ क्या यो मूर्तिले चाहिँ। जुन महाकालीले चाहिँ भगवान शिवको छातीमा टेक्नु भएको यो मूर्ति छ नि, यसले के दिन्छ भन्दाखेरि यस मूर्तिले चाहिँ शक्ति र करुणा बिचको सन्तुलनलाई चाहिँ के त एउटा खुलाएको सन्देश दिन्छ। त्यही भएर जति पनि तपाईँलाई दुःख छ, तनाव छ, क्रोध छ, त्यस्तो अवस्थालाई सन्तुलन पार्न, ब्यालेन्स गर्नको लागि चाहिँ यहाँ दक्षिणकालीको मन्दिरमा आउनुपर्छ भन्ने मान्यता रहेको छ। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ अब यहाँ बलि दिने प्रथा छ। तपाईँहरूलाई थाहै होला, अब खसी बोका कुखुराहरू लगेर यहाँ बलि दिन्छन् नि। अब यो बलि दिने प्रथा छ। अब यहाँ बुझ्नुपर्ने के भन्दाखेरि माता कालीले कुनै पनि जीवको बलि माग्दैनन्। उनले राक्षस र असुरहरूको बलि मात्रै माग्छिन् र पिउँछिन्। यो चाहिँ शास्त्रमा पनि प्रमाण छ। त्यस्ता निर्दोष बोल्न नसक्ने कुखुरा बोका होइन, यस्ता जीवहरूको बलि चाहिँ माग्दै माग्दैनन् है माता कालीले। जसले अब त्यस्तो जीवको बलि दिन्छ नि उनीहरूको राम्रो हुँदै हुँदैन, झन् बर्बाद हुन्छ। जसरी माता कालीले चाहिँ त्यो असुरहरूको बलि पिउनु भयो, उहाँलाई सर्लक सर्लक निल्नु भयो नि, त्यसपछि के भयो त? त्यसपछि झन् उहाँ उग्र हुनुभयो, थाम्नै सक्नु भएन आफ्नो क्रोधलाई। त्यसै गरी तपाईँले पनि उहाँलाई बलि दिनुभयो भने झन् तपाईँको समस्या के हुन्छ? ठुलो हुन्छ, उग्र हुन्छ, झन् झन् समस्या उग्र हुँदै जान्छ, आगोमा घिउ थपे जस्तै हो। जसरी महाकाली माताले त्यो रक्तबीज असुरलाई निल्नुभयो र झन् झन् उग्र रूप लिनुभयो, त्यसरी नै तपाईँको समस्याले उग्र रूप लिने गर्छ। जसरी महाकाली मातालाई शान्त पार्न बलि होइन, के चाहिएको थियो त? भोलेनाथ चाहिएको थियो नि। हो, त्यसरी नै तपाईँको समस्यालाई, तपाईँको दुःख पीडालाई शान्त पार्न तपाईँको क्रोधको बलि दिनुहोस्, तपाईँको अहङ्कारको बलि दिनुहोस्, तपाईँको लोभको, घमण्डको बलि दिनुहोस्, तब मात्र तपाईँको एक्चुअल समस्या समाधान हुनेछ। तपाईँभित्र रहेको त्यो भोलेनाथ भगवान शिवलाई जगाउनुहोस्, त्यो बलि दिनुहोस्, कुनै निर्दोष जीवजन्तुलाई बलि होइन। यो कुरा हाम्रो शास्त्रमा पनि छ र कसैको हत्या गरेर संसारमा धर्म कमाइँदैन। यो कुरालाई चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यही भएर बलि दिनलाई छोडिदिनुहोस् है। यति कुरा चाहिँ यस मन्दिरबाट तपाईँले सिक्नुपर्छ। यो कुरा चाहिँ लेखेर राख्नुहोला। र अर्को कुरा, यहाँ आउने प्रत्येक भक्तको उद्देश्य चाहिँ फरक फरक हुनसक्छ है। अब कसैले सफलता चाहन्छन् होला, कसैले स्वास्थ्य चाहन्छन् होला, कसैले परिवारको सुख शान्ति चाहन्छन्, कसैले धन सम्पत्ति पैसा होइन यो चाहन्छन्। तर सबैको विश्वास चाहिँ एउटै हुन्छ। त्यो विश्वास भनेको दक्षिणकाली माताको कृपा, र माताको कृपा पाउन कुनै निर्दोष जीवको चाहिँ बलि दिनु पर्दैन। यति कुरा बुझ्नुहोला। र त्यसै गरी माता दक्षिणकालीको दर्शन गरेसँगै यहाँभन्दा अलिकति माथि चाहिँ आमाको पनि दर्शन गर्न नभुल्नुहोला। अझ बढी कृपा पाइन्छ क्या उहाँको पनि दर्शन गर्नुभयो भने। र अर्को कुरा, यहाँ मातालाई चाहिँ 1500 2000 को पूजाको सामग्री किनेर चढाउनुहुन्छ नि, त्यो चढाउनु भन्दा यहाँ बस्ने गरिब दुखी असहायहरूलाई चाहिँ उहाँहरूलाई दान दिनुहोस् होइन, उहाँहरूलाई भोजन गराउनुहोस्, उहाँहरूलाई चाहिँ लुगा कपडाहरू दान गराउनुहोस्। त्यसले चाहिँ अझ तपाईँको सुनमा सुगन्ध भने जस्तै हुन्छ क्या। यो कुरा चाहिँ बुझ्नुपर्छ है। र यति नै म तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ जानकारी दिन चाहेँ है त। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला।